सेवा विधेयक बहुमतले पारित। वित्तीय लगानीका लागि विकासशील देशले आफ्ना प्रतिबद्धतालाई पूरा गर्नुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। टेरामक्स खरिद प्रकरणमा पूर्व संचार मन्त्री मोहन बस्नेतसँग विशेष अदालतद्वारा 25 लाख रुपैयाँ धरौटी माग। पश्चिम नेपालका 12 जिल्ला आज अधिक वर्षाको उच्च जोखिममा रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा जानकारी। र इरानद्वारा अमेरिकासँग नयाँ वार्ताका लागि थप हमला नगर्ने लिखित प्रतिबद्धता माग। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको हिजोको बैठकले संघीय निजामती सेवा विधेयक 2082 बहुमतले पारित गरेको छ। बैठकमा विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले विधेयकमा संघीय निजामती सेवाका कर्मचारीहरूको वृत्ति विकास सुनिश्चित गर्न र कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुगत बनाउने प्रयास गरेको बताउनुभयो। विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले निजामती प्रशासन जनतासँग प्रत्यक्ष जोडिने स्थायी सरकार भएकोले संघीय व्यवस्थाको मर्म अनुरूप व्यवस्थापन गर्न जरुरी रहेको बताउनुभयो। यस्तै सांसदहरूले निजामती विधेयकले राष्ट्र सेवक कर्मचारीहरूको सेवा सुविधा र वित्तीय विकास सुनिश्चित गर्नुपर्ने, कर्मचारी प्रशासन सञ्चालनमा राज्यको आर्थिक भार कम गर्न, कर्मचारीको संख्या आधा गरी कर्मचारीको सेवा सुविधामा समयानुकूल वृद्धि गर्नुपर्ने, प्रदेश र स्थानीय तहमा खटिने कर्मचारीहरूलाई आकर्षक अवसर दिनुपर्ने जस्ता विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्तै छलफलमा सांसदहरूले विधेयकमा नागरिकलाई क्षतिपूर्ति सहितको सेवा पाउने अधिकार सुनिश्चित हुनुपर्ने, सबै नागरिकलाई निजामती सेवामा समान रूपमा प्रवेश पाउने अवसर सुनिश्चित हुनुपर्ने, सबै तह र निकायमा खटिने निजामती कर्मचारीहरूले समान सुविधा र अधिकार पाउनुपर्ने माग गर्नुभयो। विधेयकमाथिको छलफलका क्रममा स्वतन्त्र सांसद प्रभु शाहले निजामती सेवा विधेयकले गरिब र विपन्न नागरिकहरूप्रति विभेद गरेको भन्दै विधेयकको प्रति च्यात्नुका साथै बैठक समेत बहिष्कार गर्ने बताउनुभयो। यसअघि हिजोको बैठक सुरु हुन साथ नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूबीच आरोप प्रत्यारोप चलेको थियो। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन हुनुपर्ने तथा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग राख्दै केही दिनदेखि निरन्तर विरोध गर्दै आएको रासोपा र राप्रपाका सांसदहरूले हिजो पनि बैठक सुरु हुन साथ उठेर विरोध जनाउनुभयो। त्यसपछि सभामुख देवराज घिमिरेले समय दिनु भएपछि रासोपाका सांसद डोल प्रसाद अर्यालले भिजिट भिसा प्रकरणमा सत्य तथ्य छानबिन गर्न उच्च स्तरीय आयोग गठन हुनुपर्ने माग दोहोर्याउनु हुँदै प्रतिनिधि सभाको केही दिन अघिको बैठकमा सुमिरे टुर एन्ड ट्राभल्स कम्पनीबाट समेत भिजिट भिसाको माध्यमबाट विदेश पठाएर ठगिएको भनी झुटो आरोप लगाइएको भन्दै त्यसलाई रेकर्डबाट हटाउन माग गर्नुभयो। सांसद अर्यालले Sumire tour and travels company आफ्नो कम्पनी भएकोले आफूलाई बदनाम गर्न निराधार आरोप लगाइएको बताउनुभयो। त्यसपछि नेपाली कांग्रेसका सांसद रामहरि खतेौडाले रासोपा सांसद अर्यालको अभिव्यक्तिप्रति आपत्ति जनाउनुहुँदै कुनै संस्थामाथि छानबिन गर्नुपर्छ भन्दा किन तर्सिएको भन्दै प्रति प्रश्न गर्नुभएको थियो। सभामुख घिमिरेले गैर संसदीय व्यवहार र अभिव्यक्ति नराख्न तथा प्रमाणित हुन सक्ने कुरा मात्र बोल्न निर्देशन दिनुभयो। सभामुख घिमिरेबाट समय पाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका सांसद ज्ञान बहादुर शाहीले संसदमा उठेको भिजिट भिसाको समस्या सबैको साझा समस्या भएकोले यसको सत्य तथ्य छानबिनका लागि संसदीय समिति गठन गर्न सत्तारूढ दलको समेत सहमति हुनुपर्ने बताउनुभयो। त्यसपछि नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले संसदमा दैनिक रूपमा बैठक सुरु हुन साथ आकस्मिक समय लिएर अरूलाई गाली गलौज गर्ने र बैठक छोडेर हिँड्ने प्रवृत्तिले संसदको मर्यादालाई नै कमजोर बनाएकोले आकस्मिक समयको प्रयोगलाई मर्यादित र व्यवस्थित गर्न माग गर्नुभयो। बैठकमा सभामुख घिमिरेले अन्य दलका सांसदहरूलाई बोल्न समय दिनु भएपछि विगतका दिनहरूमा जस्तै हिजो पनि राप्रपाका सांसदहरू बैठक बहिष्कार गरी बाहिरिनु भयो भने रासोपाका सांसदहरूले संसदको वेल घेराउ गर्नु भएको थियो।
बैठकमा बोल्ने सांसदहरूले पहाड़ी क्षेत्रमा सड़कको स्तरोन्नति गर्ने क्रममा पहिरोको जोखिम बढेकोले त्यसतर्फ ध्यान दिन, संसदीय मर्यादा कायम हुनुपर्ने, संसदमा उठेका प्रश्नको सम्बन्धित मन्त्रालय र सरकारले जवाफ दिनुपर्ने, पर्यटकीय क्षेत्र तथा प्रमुख पर्यटकीय क्षेत्रहरूमा सुरक्षाको भरपर्दो व्यवस्था मिलाउनु पर्ने, विभिन्न बहानामा पर्यटकलाई दुःख दिने प्रवृत्ति अन्त्य हुनुपर्ने लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक यही असार 23 गते सोमबार दिउँसो 1 बजे बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सिभिल सोसाइटी फोरमको प्लेनरी समापन सत्रलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्नुहुँदै अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधारका लागि जोड़ दिनुभएको छ। संयुक्त राष्ट्र संघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीले वित्तीय लगानीका लागि विकासशील देशले आफ्ना प्रतिबद्धताहरूलाई पूरा गर्नुपर्नेमा जोड़ दिनुभएको हो। उहाँले विकास सहयोग, ऋण दिगोपना र अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधारका लागि पूरा नभएका कार्यसूचीमा नागरिक समाजले निरन्तर आवाज उठाउनु पर्ने बताउनुभयो। नागरिक समाजको वकालतबाट जनता, पृथ्वी र साझा दायित्वका लागि बल प्रदान हुने बताउनुहुँदै उहाँले कसैलाई पछाडि नराखी समतामूलक र दिगो भविष्य निर्माणका लागि अग्रसर हुन आग्रह गर्नुभयो। स्पेन सरकारका उपाध्यक्ष काल्भो पोयाटो समेत सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले निजी क्षेत्रको पुँजीलाई राम्रो रोजगारी सिर्जना गर्न र समावेशी वृद्धिलाई प्रवर्धन र परिचालन एवं विकासका लागि स्रोतहरूको खोजी गर्न सबैले साझा दायित्व निर्वाह गर्नुपर्ने बताउनुभयो। नागरिक समाजको उक्त सत्रबाट पारित घोषणा पत्रलाई विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनले स्वीकार गर्नेछ। संयुक्त राष्ट्रसंघको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्री पेड्रो सान्चेज बीच हिजो द्विपक्षीय भेटवार्ता भएको छ। स्पेनको सोभिल्लामा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्धका विविध पक्षका साथै पर्यटन, जलवायु परिवर्तन, लगानी, जनता जनताबीच सम्पर्क लगायत विषयमा छलफल भएको हो। प्रधानमन्त्री ओलीले समकक्षी सान्चेजलाई नेपालको औपचारिक भ्रमणको निमन्त्रणा दिँदै नेपालमा स्पेनको दूतावास खोल्न आग्रह गर्नुभएको छ। स्पेनका प्रधानमन्त्री सान्चेजले राष्ट्रसंघको शान्ति मिशनमा नेपालले खेल्दै आएको भूमिकाप्रति प्रशंसा गर्नुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पश्चिम नेपालका विभिन्न 12 जिल्ला आज पनि अधिक वर्षाका कारण उच्च जोखिममा रहेका जनाएको छ। प्राधिकरणका प्रवक्ता सुरेन सुनारका अनुसार सुदूरपश्चिम प्रदेशको बैतडी, डडेलधुरा, डोटी, अछाम, कैलाली र कञ्चनपुर, कर्णाली प्रदेशको सुर्खेत, दैलेख र सल्यान, लुम्बिनी प्रदेशको बाँके, बर्दिया र दाङमा अधिक वर्षाको जोखिम रहेको छ। प्राधिकरणका अनुसार कर्णाली प्रदेशको पहाड़ी भाग, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका पहाड़ी र तराईका भूभागका केही स्थानमा अधिकदेखि अत्याधिक वर्षाको सम्भावना छ भने अन्य प्रदेशको पहाड़ी भागका एक दुई स्थानमा पनि अधिकदेखि अत्याधिक वर्षाको सम्भावना रहेको जनाइएको छ। विशेष अदालतले पूर्व संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाली कांग्रेसका सांसद मोहन बस्नेतलाई टेरामक्स खरिद प्रकरणमा 25 लाख रूपैयाँ धरौटी माग गरेको छ। विशेष अदालतका न्यायाधीश तेज नारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले बस्नेत विरूद्ध उक्त धरौटी मागको आदेश गरेको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले टेरामक्स प्रकरणमा बस्नेत विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसको थुनछेक बहसपछिको आदेशमा धरौटी माग गर्न विशेष अदालतले आदेश जारी गरेको अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो।
संसदीय सुनवाई समितिले हिजो सर्वोच्च अदालतका न्यायाधीश पदमा प्रस्तावित वरिष्ठ अधिवक्ता मेघराज पोखरेल र उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेलसँग सुनवाई गरेको छ। सुनवाईका क्रममा आफ्नो कार्य योजना, सोच र अवधारणा पत्र प्रस्तुत गर्दै वरिष्ठ अधिवक्ता पोखरेलले न्यायालयलाई प्रविधिकरण र आधुनिकीकरण गराउन सकियो भने न्यायमा पहुँच बढाउन र छिटो न्याय सम्पादन गर्न सहज हुने बताउनुभयो। वरिष्ठ अधिवक्ता पोखरेलले नैतिक आचरण कायम गर्ने, स्वार्थको द्वन्द्व हुने विषयहरू नहेर्ने, आफ्नो पूर्व व्यवसाय छोडेर न्यायिक सम्पादनमा पारदर्शिता तथा जवाफदेहिता अवलम्बन गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैगरी सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित श्रीकान्त पौडेलले आफ्नो कार्ययोजना, सोच र अवधारणा पत्र प्रस्तुत गर्नुहुँदै नेपालको संविधान र आम नागरिकले सर्वोच्च अदालतबाट राखेको न्यायको अपेक्षा पूरा गर्ने र न्यायको अनुभूति हुने गरी न्याय सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समितिले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस हुनुभएका उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापा र न्याय परिषदका प्रस्तावित सदस्य महेश कुमार नेपालसँग आज संसदीय सुनवाई गर्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग छलफल शुरू गरेको छ। समितिको हिजोको बैठकमा संशोधनकर्ता सांसदहरूले प्रहरी संगठनलाई व्यावसायिक, व्यवस्थित, भरपर्दो, उत्तरदायी र विश्वसनीय बनाउने गरी कानून बनाउनु पर्नेमा जोड़ दिनुभयो। सांसदहरूले नेपाल प्रहरीलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्ने, सरुवा बढुवालाई कानून मार्फत नै अनुमान योग्य बनाइनु पर्ने, बढुवाका मापदण्ड स्पष्ट गरिनुपर्ने बताउनुभयो। विधेयकमाथिको छलफलका क्रममा गृहमन्त्री रमेश लेखकले प्रहरीका तल्ला तहमा रहेका प्रहरी जवान र हवलदारहरूलाई आधारभूत तहका प्रहरीका रूपमा लिइने र उनीहरूको सेवा सुविधालाई सम्बोधन गरिएको बताउनुभयो। गृहमन्त्री लेखकले संघीय संसदको चालू वर्षे अधिवेशनमा विधेयक पास गर्ने गरी काम गर्न समितिलाई आग्रह गर्नुभयो। धनकुटाका विभिन्न स्थानीय तहहरूमा करोडौं रूपैयाँ खर्चेर निर्माण गरिएका पर्यटकीय पूर्वाधारहरू प्रयोगविहीन बनेका छन्। पर्यटकीय सम्भावनाको प्राथमिकता नहेरी राजनीतिक पहुँच र प्रभावका आधारमा पूर्वाधार निर्माण गरिँदा संरचना प्रयोगविहीन बनेका हुन्। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
धनकुटा नगरपालिका वडा नम्बर 1 स्थित ओकमालुङ गुफा र छाँगोमा प्रदेश सरकार मार्फत झन्डै 1 करोड रुपैयाँ खर्चेर पर्यटकीय पूर्वाधार निर्माण गरिएको छ। गुफासँगै झोलुङ्गे पुल, सिँढी, बत्ती जडान, छाँगोमा पोखरी, चौतारी, शौचालय जस्ता संरचना बनाइएका छन्। धनकुटा नगरपालिकाले भ्यू टावर, पार्क लगायत अन्य वडाहरूमा पनि लगानी गरेको छ, तर अपेक्षा अनुसार पर्यटकको आकर्षण देखिँदैन। प्रचार प्रसारको कमी, पहुँच मार्गको अभाव र स्थानीयको संलग्नता नहुँदा लगानीको प्रतिफल न्यून भएको हो। प्रचार प्रसार गरेर दिगो पर्यटन विकासमा ध्यान दिने धनकुटा नगर प्रमुख चिन्तन तामाङले बताउनुभयो।
प्रचार प्रसार र पर्यटकलाई गर्ने व्यवहार हामीले सुधार्नुपर्छ र त्यो गन्तव्यहरू पनि बनाउनु पर्दछ। व्यापक रूपमा प्रचार प्रसार गरियो भने प्रचार प्रसारले नै ठूलो प्रभाव राख्दो रहेछ।
धनकुटा नगरपालिकामा मात्र होइन, अन्य स्थानीय तहहरूमा पनि करोडौं रुपैयाँ खर्चेर निर्माण गरिएका पर्यटकीय पूर्वाधारहरू प्रयोगविहीन बनेका छन्। पाखरीबास नगरपालिकाको जलदेवी सिमसारमा 3 करोड, सुन्तले डाँडा र रामचे डाँडामा 1 करोड, महालक्ष्मी नगरपालिकाको बनझाँक्री पार्कमा 2 करोड 80 लाख तथा लाखौं खर्च गरिएको छथर जोरपाटीको पटेक डाँडा लगायतका संरचना प्रयोगमा आउन सकेका छैनन्। स्थानीयको आवश्यकता र दिगो योजनाको सट्टा पहुँचको भरमा संरचना निर्माण गर्दा समस्या भएको उपप्राध्यापक बेसराज खत्रीले बताउनुभयो।
स्थानीय आवश्यकता अनुसार उपयुक्त ठाउँमा निर्माण हुन नसक्नु, दोस्रो कुरा स्थानीय बासिन्दाको अपनत्व पनि फिलिङ हुन नसक्नु र अर्को कुरा पनि छ जसमा चाहिँ प्रचार प्रसारको कमी।
पूर्वाधार बनाइएका धेरै स्थानमा पर्यटकको उपस्थिति नै नदेखिँदा ती संरचनाहरू भत्किन थालिसकेका छन्। योजना बनाउँदा गन्तव्यको सम्भाव्यता मूल्याङ्कन र प्राथमिकीकरणको अभाव साथै प्रचार प्रसार नहुँदा समस्या भएको छ। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशन 2083 को मंगिरभित्र हुनुपर्ने बताउनु भएको छ। हिजो चितवनमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै उहाँले महाधिवेशन समयमा नै गर्न पार्टी पदाधिकारीमा देखिनुपर्ने तदारुकता अझै नदेखिएको बताउनुभयो। अहिले महामन्त्री गगन कुमार थापा र आफू एकै ठाउँमा रहेको बताउनुहुँदै महाधिवेशनमा पार्टी सभापति सहित सबैलाई एकताबद्ध गराएर अघि बढ्न आफू सक्षम रहेको उल्लेख गर्नुभयो। फरक प्रसंगमा उहाँले संसदको गतिरोध अन्त्यका लागि सरकार र विपक्षी दलहरू छलफलमा बस्न जरुरी रहेको बताउनुभयो। त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा भएको पहिलो राष्ट्रिय मनोवैज्ञानिक तथा मनोपरामर्श सम्मेलन अध्ययन तथा अनुसन्धान बढाउनु पर्नेमा जोड़ दिँदै सकिएको छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय मनोविज्ञान विभाग र त्रिवीकै मनोपरामर्श एमए कार्यक्रमको संयुक्त आयोजनामा शनिबारदेखि भएको सम्मेलनमा 32वटा विभिन्न अनुसन्धानमूलक कार्यपत्र प्रस्तुत गरिएका र त्यसले विश्वविद्यालयले अध्ययन, अनुसन्धान र नयाँ खोज गर्नुपर्नेमा जोड़ दिएको त्रिवीका मनोविज्ञान केन्द्रीय विभागका प्रमुख डाक्टर खेमराज भट्टले जानकारी दिनुभयो। Psychology in the changing world भन्ने नारासहित आयोजना गरिएको सम्मेलनमा मनोविज्ञान क्षेत्रका विज्ञ, विभिन्न क्याम्पसका विभागीय प्रमुख, शिक्षक, विद्यार्थीका साथै मनोविज्ञान क्षेत्रमा रुचि रहेकाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। नेपालमा पछिल्लो समयमा मानिस डिप्रेसनमा जाने र आत्महत्यासम्म पुग्ने अवस्था दैनिक जसो देखिँदै आएको छ। प्रहरीको तथ्याङ्कमा पनि आत्महत्याको दर बढिरहेको छ। बाँकेमा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 लालपुरमा हिजो दिउँसो धान रोपिरहेको बेला चट्याङ लागेर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 दाङकी 45 वर्षीय सीता चौधरीको मृत्यु भएको हो। चट्याङ लागेर अन्य दुईजना घाइते भएको बाँके प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक पातलीका अनुसार चट्याङ लागेर 24 वर्षीय निर्मला थारू र 15 वर्षीय गरिमा थारू घाइते हुनुभएको छ। धान रोपिरहेका बेला तीनजनालाई चट्याङ लागेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इरानले अमेरिकासँग नयाँ वार्ता शुरू गर्न थप सैन्य हमला नगर्ने लिखित प्रतिबद्धता मागेको छ। इरानका उपविदेश मन्त्री माजिद तख्त रवान्चीले बीबीसीसँगको अन्तर्वार्तामा अमेरिकाले थप हमला नगर्ने प्रतिबद्धता जनाए मात्रै वार्ताको प्रक्रिया शुरू हुने बताउनु भएको हो। गत हप्ता अमेरिकाले इरानका तीनवटा परमाणु केन्द्रमा हवाई हमला गरेपछि दुई देशबीचको तनाव निकै बढेको छ। यसअघि इजरायलले पनि इरानी सैन्य अखडामा हमला गरेको थियो। उपविदेश मन्त्री माजिदले यदि अमेरिकाले इरानमाथि हमला जारी राख्छ भने वार्ताको कुनै अर्थ नरहने बताउनुभयो। उहाँले इरानको परमाणु कार्यक्रम शान्तिपूर्ण उद्देश्यको लागि मात्र भएको दावी गर्नुभयो। संयुक्त राष्ट्र संघले इरानसँग केही महिनाभित्रै सम्भावित बमका लागि युरेनियम सम्वर्धन शुरू गर्न सक्ने क्षमता रहेको बताएको छ। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA का प्रमुख राफाएल ग्रोसीले इरानसँग आफ्नो परमाणु उद्देश्य पूर्तिका लागि अझै क्षमता रहेको दावी गर्नुभयो। प्रमुख ग्रोसीले अघिल्लो सप्ताहान्तमा तीनवटा इरानी केन्द्रहरूमा अमेरिकाले गरेको आक्रमणले गम्भीर असर पारेको तर पूर्ण रूपमा क्षति नपुर्याएको जानकारी दिनुभयो। छिमेकी मुलुक इरानबाट ठूलो संख्यामा अफगान शरणार्थीहरू आफ्नो देश फर्किन थालेपछि संयुक्त राष्ट्र संघीय शरणार्थी उच्चायुक्त कार्यालय UNHCR ले गहिरो चिन्ता व्यक्त गरेको छ। यसरी ठूलो संख्यामा शरणार्थीहरू एकैचोटि फिर्ता भएपछि अफगानिस्तानको पहिले नै संवेदनशील रहेको स्थायित्वमा थप असर पर्न सक्ने चेतावनी दिइएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल चेम्बर अफ कमर्सले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत विलासिता र भ्याटमा लगाएको करमा पुनरावलोकन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीको टोलीले आइतबार उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल समक्ष भेट गरी सुनमा प्रस्ताव गरिएको 2% विलासिता कर र हिरा लगायतका बहुमूल्य पत्थरमा लगाइएको 13% मूल्य अभिवृद्धि कर भ्याट अव्यवहारिक रहेकोले पुनरावलोकन गर्न ध्यानाकर्षण गराएको हो। चेम्बर पदाधिकारीसँगको भेटमा अर्थमन्त्री पौडेलले आएका सुझावलाई आफूले गम्भीरताका साथ लिएको र सरकारवाला निकायसँग छलफल गरी समाधानको खोजी गर्ने बताउनुभयो। सरकारको कर नीतिले सुन चाँदी तथा रत्न आभूषणको व्यवसाय नै सञ्चालन गर्न नसकिने अवस्था आउँदा यस क्षेत्रमा आश्रित लाखौंको रोजगारी समेत गुम्ने अवस्था आएको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले बताउनुभयो। शेयर बजार मापक नेप्से परिसूचक आइतबार 26.53 अङ्कले बढेर 2622.28 को बिन्दुमा कायम भएको छ। आइतबार उत्पादन तथा प्रशोधन समूह 0.56% घटेको छ भने अरू सबै समूहको उपसूचक बढेका छन्।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो केशव ढुङ्गाना। अब खेल समाचार।
नेपाल ACC men's U16 East Zone Cup क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। मलेसियामा जारी प्रतियोगितामा आइतबार इन्डोनेसियालाई 370 रनको ठूलो अन्तरले हराउँदै नेपालले सेमिफाइनलको यात्रा तय गरेको हो। लगातार तेस्रो जित निकाल्ने क्रममा नेपालले इन्डोनेसियालाई सहजै हरायो। समूह चरणको खेलमा नेपालले सिंगापुर, जापान र इन्डोनेसियालाई पराजित गरेको हो। समूह चरणको अन्तिम खेलमा नेपालले अब भुटानसँग खेल्नेछ। प्रसिद्ध जैसीको 132 रनको शानदार इनिङ र विपिन शर्माले 6 विकेट लिएपछि नेपालले इन्डोनेसियामाथि 370 रनको जित निकालेको हो। नेपालले प्रस्तुत गरेको 421 रनको लक्ष्य पछ्याएको इन्डोनेसिया 24.3 ओभरमा अल आउट हुँदै 50 रन मात्र बनाउन सक्यो। इन्डोनेसियालाई सस्तैमा समेट्न विपिन प्रसाद शर्माले 6 विकेट लिए। सङ्गम बुढाथोकी र शुभम खनालको नाममा एक एक विकेट रह्यो। इन्डोनेसियाका काबिन चुनाले 15 र दीक्षित नन्दाले 14 रन बनाउनु बाहेक अरू ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 420 रनको स्कोर खडा गर्यो। प्रसिद्ध जैसीले 132 रनको शानदार इनिङ खेले। त्यस्तै रौनक श्रीवास्तवले 88 र परिमार्जन यादवले 71 रन बनाए। जोयन थापाले 57 रनको योगदान दिए। सुगम बुढाथोकीले अभिजित 39 रन बनाए। रोशन शाही 10 रनमा अभिजित रहे। नेपालकी एरिना गुरुङले थाइल्यान्डमा ओपन करातेमा स्वर्ण पदक जितेकी छिन्। उनले सिनियर महिला 68 केजी माथिको फाइनलमा घरेलु खेलाडी चनकन खियोखामलाई पराजित गरिन्। प्रतियोगितामा नेपालका लागि अन्य खेलाडीले पनि राम्रो प्रदर्शन गरेका छन्। यु-12 पुरुष 37 केजीमा सम्पन्न बस्नेतले रजत पदक जिते। त्यस्तै सिनियर पुरुष 75 केजीमा राजीव बुढासैनी, सिनियर महिला कुमिते 58 केजीमा कृतिका अधिकारी र सिनियर महिला 55 केजीमा सबिना श्रेष्ठले काँस्य पदक चुमे। यता सिनियर महिला 50 केजीमा वर्षा बुढा मगर, यु-14 महिला 52 केजीमा दिया तामाङ र पुरुष 45 केजीमा आशिष हरिजन तथा यु-14 पुरुष 50 केजीमा प्रजल थापाले पनि नेपाललाई काँस्य दिलाएको प्रशिक्षक कुशल श्रेष्ठले जानकारी दिनुभयो।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज देशभर साधारणतया बदली रही गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी भागका अधिकांश स्थान तथा बाँकी भागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका साथै बाँकी प्रदेशको पहाड़ी भागका एक दुई स्थानमा अधिकदेखि अत्याधिक वर्षाको सम्भावना रहनुका साथै देशको उच्च पहाड़ी तथा हिमाली भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 28.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस, वर्षा 2.2 मिलिमिटर परेको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:12 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाबाट संघीय निजामती सेवा विधेयक बहुमतले पारित। वित्तीय लगानीका लागि विकासशील देशले आफ्ना प्रतिबद्धतालाई पूरा गर्नुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। टेरामक्स खरिद प्रकरणमा पूर्व संचार मन्त्री मोहन बस्नेतसँग विशेष अदालतद्वारा 25 लाख रुपैयाँ धरौटी माग। पश्चिम नेपालका 12 जिल्ला आज अधिक वर्षाको उच्च जोखिममा रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा जानकारी। र इरानद्वारा अमेरिकासँग नयाँ वार्ताका लागि थप हमला नगर्ने लिखित प्रतिबद्धता माग।